दर्शकबिन, सुहाङ नेम्बाङ इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। दिवंगत सुभाष नेम्बाङ पछि एमाले पार्टीबाट बुवाले गर्नुभएका कामका केही विश्वास राखेर इलाम क्षेत्र नम्बर 2बाट जनताले स्वस्तिक चिन्ह दिई इलामे जनताकै काम गर्न भनेर पठाएको हो। कहिलेकाहीँ विजेता भएका क्षेत्र चुलाचुली आउँदा मौन बस्छन्। इलामे जनताको समस्या लिएर पत्रकार पुग्दा बोल्न मिल्दैन भन्छन्। भएको कुरा र यथार्थ कुरा बोल्न किन गाह्रो अप्ठ्यारो हो त्यो आफैलाई थाहा होला। बोलेर होस् अथवा नबोलेर भोट त दिएकै हो, मत पनि खसालेकै हो। सन्दर्भ हो यति बेला इलाम चुलाचुलीमा वार्ड स्तरको क्लबको घमासान फुटबल खेल लिग नकआउट हुँदै सेमी फाइनलमा प्रवेश गरेको छ। ल ठिक छ। फुलपातीको दिन फाइनल खेल हो भने खेलको रन्कोमा उस्ता उस्तै प्रतिस्पर्धीहरू देखिन्छ। खेलले लागु औषध दुर्व्यसनीको विषयलाई पनि प्रमुख प्राथमिकता दिएको छ। आफ्नै क्षेत्रमा यस्तो खेल हुँदा सुहाङ नेम्बाङज्यूले कुन रूपमा हेर्नुहुन्छ त्यो पनि आफैलाई थाहा होला।
तपाईँहरूकै क्षेत्रको कुरा गर्ने हो भने म पनि फुटबलमा एकदम सानैदेखि एकदमै इच्छुक मान्छे। म पढाइ छोडी छोडी पनि फुटबल खेल्न दौडिन्थेँ पहिला।
फुटबल इच्छुक मान्छे सानैदेखि कानुन पढ्दा पढ्दै फुटबलको विकासमा पनि लागेको कुरा आफैले बताउँछन्। यति मात्र होइन, इलाममा आफ्नै फुटबल क्लब भएको र क्लबको अध्यक्ष पनि भएको आफैले बताएको छन्।
इलामको एउटा टिम छ, त्यो टिमको अब ओनर चाहिँ म एउटा।
अब भन्नुहोस्, यो आफ्नै क्षेत्रमा भएको खेलमा हिजो स्वस्तिक चिन्ह लिन घर घर पुग्दा इलाम क्षेत्र नम्बर 2मा युवाहरूलाई दिएको झिनो आशाहरू राख्ने हो कि नराख्ने हो? दर्शकबिन, यति बेला हामी इलाम जिल्लाको चुलाचुलीमा छौँ र तपाईँहरूलाई सबैलाई कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ। यति बेला चुलाचुलीमा फुटबल खेल भइरहेको छ। यति बेला सामाजिक सञ्जालमा केही ठाउँमा चुलाचुलीबाट फेसबुक लाइभहरू पनि हामी हेरिरहेका छौँ र यति बेला साँच्चै नै भन्नुपर्दाखेरि लागु पदार्थ दुर्व्यसनीको विरुद्धमा धेरै खेलहरू, सांस्कृतिक कार्यक्रमहरू, गीत सङ्गीत वाद्यबाजा सिक्ने अवसरहरू दिइरहँदा आज चुलाचुली गाउँपालिकामा चुलाचुलीमा पनि एउटा उदाहरणीय रूपमा एउटा खेलको प्रस्तुतहरू भइरहेको छ। उक्त खेलको विषयमा हामी विस्तृत जानकारी लिनको लागि संयोजक तथा आयोजक अथवा अध्यक्ष भनौँ श्री कैलाश थुलुङज्यूसँग छौँ। उहाँसँग हामी केही कुरा बुझ्नेछौँ। स्वागत छ कैलाश।
हजुर, धन्यवाद।
यति बेला निकै नै लामो समयदेखि खेल भइरहेको छ। विशेष यो उद्देश्यहरू त नसोधौँ, तैपनि तपाईँको मुखबाट एक दुईवटा खास कारण चाहिँ यो के प्रायोजनको लागि खेलाइराख्नु भएको छ अहिले?
यो चाहिँ विशुद्ध एउटा हाम्रो भनौँ न चुलाचुली च्याम्पियन्स लिग चाहिँ चुलाचुलीको जति पनि खेलाडी हुनुहुन्छ यसलाई चाहिँ खेलाडी उत्पादन सँगसँगै व्यवसायीकरण भनेको छौँ हामीले।
भनेपछि खेलाडी यहाँबाट उत्पादन गरिसके पछाडि अरू क्लबमा जाने अथवा माथिल्लो स्तरसम्म पनि खेलको वृद्धि गर्ने, खेललाई वृद्धि गर्ने।
हामीले चाहिँ
कतिवटा टिम जति छ होला आज? कति आजसम्ममा तपाईँहरूको लिग म्याच सक्यो कि छैन?
अहिले हामी क्वार्टर फाइनलको यो चाहिँ अब भोलि एउटा अन्तिम सेकेन्ड लेग छ। यो चाहिँ च्याम्पियन्स लिगको युएफा च्याम्पियन्स लिगको फर्मेटमै गेम भइरहेको छ होइन। अनि फर्स्ट लेग को 4 खेलहरू सकेर यो चाहिँ सेकेन्ड लेगको पनि यो थर्ड खेल अब भोलि अन्तिम छ। त्यसपछि चाहिँ हामी सेमी फाइनलको टिमहरू तय हुन्छ। अहिले फाइनल हाम्रो दसैँ ताका हुन्छ फाइनल चाहिँ।
फाइनल चाहिँ कहिले हुन्छ? जस्तो कि चुलाचुलीमा आज कति योभन्दा अगाडि कति महिना कति दिन अगाडिदेखि सुरु भएको थियो?
हाम्रो यो साउनको 12 गतेदेखि सुरु भएको हो।
साउनको 12 भनेपछि आज 2 महिना अन्तराल यो 2 महिनाको अन्तरालमा यहाँका खेलाडीहरू, टिमहरू अथवा क्लबहरू चाहिँ कहाँ कहाँबाट समावेश थिए अथवा सबै गाउँपालिका सबै वार्डबाट समावेश थिए कि थिएन?
भइसक्यो। यो चाहिँ हाम्रो चुलाचुलीभरिको यो चाहिँ हाम्रो आन्तरिक वाडाहरूको चाहिँ बिचको चाहिँ एउटा क्लबहरू भनौँ न, यहाँ चाहिँ 12वटा क्लबहरूको सहभागी छ जुन चाहिँ चुलाचुलीभरिकै हो। त्यसमा एउटा क्लबले चाहिँ चुलाचुलीभन्दा बाहिरको 3जनासम्म हामीले सुरुमा राखेको छौँ र पछाडि चाहिँ क्लबका म्यानेजर तथा कोचको चाहिँ र जस अरू हाम्रो चाहिँ प्राविधिक टोलीहरूसँगको एउटा निष्कर्षले 4जना थप गरेर चाहिँ जम्मा बाहिरको खेलाडी चाहिँ 4जना छ। तर क्लबहरू चाहिँ नितान्त चुलाचुलीभित्रकै छ। हजुर हजुर हजुर
चुलाचुलीभित्रको छन्। जस्तै कि अब यत्रो खेल 2 महिनाको अन्तरालमा आज सेमी क्वार्टर हुँदै अब लगभग खेलको अन्त्यतिर जाँदैछ। यो यत्रो खेलको खर्च, यत्रो खेललाई आजसम्मको ल्याउनको लागि कहाँबाट खर्चहरू जुटाउँदै हुनुहुन्छ?
हजुर।
जस्तै भोलिको दिनमा यी खेलाडीहरूलाई एउटा हौसलापूर्ण रूपमा पुरस्कारहरू होला, क्लबलाई होला, होइन, सिल होला, मेडलहरू होला, खर्च कहाँबाट मेन्टेन हुँदैछ?
खर्चहरू चाहिँ अब यो नितान्त हामी केही व्यक्तिहरू, म लगायत मेरो चाहिँ टिमले सरी गरिरहेको अवस्था छ अहिले होइन। र अब हामीलाई चुलाचुली गाउँपालिकाको तर्फबाट पहिलो पुरस्कार 1 लाख रुपियाँ उहाँहरूले दिने प्रतिबद्धता गर्नुभएको छ। र हामीसँग अन्य इन्सपायर स्कुल हुनुहुन्छ, उहाँहरूले सेकेन्ड प्राइज गर्दै हुनुहुन्छ र अन्य केही स्पोन्सरहरू हुनुहुन्छ हामीसँग, त्यसरी भइरहेको छ अहिले।
अनि एउटा चुलाचुलीको लागि एउटा महत्त्वपूर्ण एउटा भूमिका यो खेलले पनि गरेको छ। हरेक ठाउँमा हरेक देशमा एउटा खेलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। जुन अहिलेको टिनेजरलाई जुन बिग्रिने समयमा खेलले पनि ध्यान आकर्षण गरेर केही तानियो भने, केही लागु पदार्थ दुर्व्यसनीको कामहरूमा यसले काम गरिरहन्छ भनेरै एउटा माइनेटिङ हुन्छ, एउटा कार्यक्रमको आयोजना हुन्छ। जस्तै कि गाउँपालिका र केही स्पोन्सर कसरी धान्नु भएको छ, सक्नुहुन्छ? यत्रो खेल आज 2 महिना पुगिसकेको छ।
केही स्पोन्सर अनि अरू चाहिँ अब हामी समितिको तर्फबाट छ होइन। यो चाहिँ एउटा केही गर्नुपर्छ, केही गर्छु भन्ने जुन मान्छेमा चाहिँ एउटा डिजायर हुन्छ, त्यो हुटुटी चाहिँ जब हुन्छ तब सम्भव हुँदो रहेछ। हामीले अनावश्यक खर्च गर्दैनौँ पहिलो कुरो होइन। हामी चाहिँ एउटा हाम्रो जया जथाले सक्दो भनौँ न, त्यो तरिकाले जान्छौँ। कसरी कम खर्चमा ठुलो हामीले चाहिँ आउटपुट दिन सकिन्छ त्यो गर्छौँ। हामी अब यो सरकारले अन्य सरकारी बजेटहरू अथवा सरकारले काम गरेको भए यो प्रोजेक्टहरू भनेको चाहिँ तपाईँको 25-30 लाखको हुन पुग्थ्यो। तर हामी चाहिँ अब भनौँ न, हामी चाहिँ आफै गर्छौँ, सबै आफ्नै खर्च गर्छौँ। तपाईँको सामान्य खाजा खर्चदेखि लिएर पेट्रोल खर्च अहिले आफै कुदिरहेको छौँ होइन। त्यसो भएको हुनाले अन्य अब मूल खर्च भने हामीको रेफ्रीहरूमा खर्च छ होइन। अनि हाम्रो सहआयोजकमा चाहिँ ग्रुप स्टेजको खेलहरूको लागि सहआयोजक हाम्रो चारवटा क्लबहरू हुनुहुन्थ्यो। चाहिँ यता स्टार स्पोर्टिङ क्लब भन्ने अहिले यहाँ व्हाइट कलरमा खेल्नुहुने उहाँहरू हुनुभयो, एउटा एमएफसी मोरङ्गे फुटबल क्लब हुनुभयो, एउटा सेड्स हाम्रो तल चुलाचुली 2 नम्बरबाट हुनुहुन्छ, त्यसै गरी एफसी सिद्धार्थ हुनुहुन्छ। त्यो चाहिँ ग्रुप स्टेजभरिको चाहिँ होम अवे को चाहिँ उहाँहरूले होस्ट गर्नुभयो र खाजा खर्च अथवा अन्य सामान्य अब रङ रोकन खर्चहरूमा उहाँहरूले गर्नुभयो। अहिले चाहिँ होम अवेको जुन सिस्टम छ आफ्नो आफ्नो क्लबले आफै आफै गर्ने भइरहेको छ। तथापि अन्य खर्चहरू अब फाइनलको लागि अन्य खर्चहरू पनि धेरै छ जुन चाहिँ अब हामी आफै स्वयंले गर्दैछौँ। किन भन्दा यो कार्यक्रम एउटा भनौँ न हामी केही चाहिँ व्यक्तिहरूको अवधारणा हामी होइन सुरु त्यसरी गरेको हुनाले हामी अब सुरु गरेपछि अब हामी गर्छौँ।
जस्तै कि तपाईँ एउटा युवा चुलाचुली निवासी, अरू धेरै युवाहरू छन्, चुलाचुलीवासीहरू छन्, यो सबैजनाको एउटा टिमवर्क पनि देखिन्छ यहाँ।
एकदम एकदम एकदम।
जस्तै कि अब खेलमा अझै खर्चहरू छ भन्दै हुनुहुन्छ, चुनौती कतिको छ तपाईँलाई? अब यो खेल समापन गरेसम्म चुनौती कतिको छ?
यसो छ, यो पक्कै पनि यो पहिलो चाहिँ प्रयास भनौँ न नेपालमै। हिजो हाम्रो उत्तम रिजाल खेलकुद टाइम्सको चाहिँ उहाँ सञ्चालक होस्ट हिजो कमेन्ट्री गर्ने उहाँले पनि यो च्याम्पियन्स लिगको चाहिँ अवधारणा चुलाचुलीमा नै पहिलो उहाँले भनिसक्नुभयो क्या त्यो र हो पनि। योभन्दा अगाडि जस्तो हामी ए डिभिजन, बी डिभिजन र अन्य चाहिँ लिगहरू हेर्छौँ, त्यो चाहिँ कस्तो फर्मेटमा हुन्छ भन्दाखेरि जस्तो एउटै ग्राउन्डमा तपाईँको क्लबहरू चाहिँ धेरै हुने भए तर ग्राउन्ड चाहिँ एउटै ग्राउन्डमा क्या, अनि त्यसो हुँदाखेरि त्यो चाहिँ सिङ्गल सोलो लिग तपाईँको हुने भयो। तर यो चाहिँ च्याम्पियन्स क्या, जस्तो युरोपमा चाहिँ तपाईँले हेर्नुभयो भने यता लालिगाबाट, बुन्डेसलिगा, प्रिमियर लिगबाट होइन, युरोपको टप टप लिगहरूबाट र टप ऱ्याङ्कमा भएको क्लबहरूको चाहिँ त्यो टप फोर अब भनौँ न एउटा लिगबाट उनीहरू च्याम्पियन्स भएर यसरी खेल्ने हो। र हामीले पनि एउटा वाडाबाट, हामीसँग 6वटा वाडा छ, 6वटा वाडाबाट चाहिँ दुई दुईवटा क्लब गरेर 12वटा निकालेको क्या, त्यो चाहिँ अलरेडी विनर्स। त्यो अवधारणाले यो चाहिँ अनि होम अवे यसरी अब क्वार्टर फाइनलदेखि चाहिँ भएको हुनाले यो चाहिँ नेपालमा सम्भवतः पहिलो एउटा कार्यक्रम रह्यो। र यो गरिरहँदा चुनौती पक्कै पनि छ, हामीले धेरै सामना गऱ्यौँ पनि र यो चुनौती आउँथ्यो थियो र यसलाई चाहिँ सामना गर्नु सक्छौँ भन्ने हामीसँग चाहिँ सामर्थ्य पनि थियो र हामी पूर्ण तयारीको साथ पनि थियौँ, त्यसो हुँदाखेरि सहज रह्यो।
ठिक छ, नेपालकै एउटा ऐतिहासिक एउटा खेल चुलाचुलीमा भनिहाल्नुभयो र आज चुलाचुली निवासी, चुलाचुली सम्पूर्ण स्थानीय सरकार, बुद्धिजीवी, समाजसेवी, शिक्षकवर्ग लगायत सबैजनालाई एउटा ऐतिहासिक चुनौतीपूर्ण एउटा खेल बनेको छ। यति बेला सबैलाई व्यवसायी, उद्यमी, राजनीतिकर्मी, स्थानीय सरकार लगायत सबै खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ? गोल पनि लागेको छ।
म सम्पूर्ण अब सबैजनालाई अब जसले हामीलाई यो कार्यक्रमको लागि चाहिँ सघाउनु भयो होइन, हौसला दिनुभयो, साथ दिइरहनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
कसैबाट के सहयोगको अपेक्षा गर्नु भएको छ कि छैन? यति धेरै खेल आज खेलाउनु भएको छ, यति लामो समयसम्म।
होइन, यस्तो छ, अब अहिले हाम्रो चुलाचुलीमा चाहिँ योभन्दा अगाडि सम्भवतः अब भनौँ न चुलाचुली मात्रै यस्तो ठाउँ हो जहाँ चाहिँ मनकारीहरूको यो चाहिँ स्थान क्या। कुनै तपाईँले कार्यक्रम गर्नु पर्यो, कुनै एउटा चाहिँ घर कसैको बनाउनु पर्यो, कसैलाई मुटु किडनी पीडित कसै हुनुभयो, उहाँहरूको लागि भनेर एउटा अभियानहरू चलाइन्छ यहाँ, मनकारी हुनुहुन्छ सबैजना। यो पालि पनि त्यो भयो, सबै क्लबहरूलाई आफ्नो आफ्नो क्लबहरूलाई चाहिँ उहाँहरूले भनौँ न समेटेर त्यो खालको सहयोग पनि रह्यो। त्यसो हुँदाखेरि अब चुलाचुलीभित्र आबद्ध देश विदेशमा रहनुहुने हाम्रो सहयोगी मनहरूले चाहिँ आफ्नो आफ्नो क्लबलाई चाहिँ सपोर्ट गर्नुभयो। किन भन्दा क्लबको पनि यहाँ खर्च धेरै छ होइन, किन भन्दा च्याम्पियन्स लिगको यता रिक्वायरमेन्ट पनि अलिक धेरै भएकोले गर्दा क्लबको खर्च र त्यो चाहिँ उहाँहरूले सरसहयोग पनि धेरै जुटाउनु भयो। त्यो चाहिँ अब हामी समितिले नै बेहोर्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। हजुर, thank you so much.